यस्तो दामी छ। देऊ हात देऊ, अर्को दिनुहोस्, अर्को अर्को देऊ। सल्लाह सानो एउटा भुसुनाले दिएको सल्लाह के दाजु?
अँ, म त म त के
ठुलो हुनुहुन्छ, मनको पनि ठुलो, ज्यानको पनि ठुलो होइन दाजु?
खोइ को नि हौ ज्यानको त।
उहाँ पनि। हेलो एभ्री वान, नमस्ते अनि सेवा, सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। फेरि पनि मेरो च्यानलमा सम्पूर्णलाई स्वागत गर्दै फेरि आज एउटा भिडियो लिएर आएको छु। त्यो चाहिँ हल्का हिँडेको भिडियो हुनेछ। खासै कन्टेन्ट चाहिँ राम्रो छैन, यसो हल्का हिँडेको भिडियो। यसो माथितिर जानु लागेको, त्यही भएर हिँडेको छुइनँ कि। साथमा मेरो माइती राजाहरू पनि हुनुहुन्छ। यहाँ चाहिँ हाम्रो दाजु हुनुहुन्छ। स्वागत छ दाजु। अनि दाजु हामी कहाँ जाँदैछौँ? एकछिन हिँड्न गएको नि चेली माइती।
हजुर, घुमघाम यसो भेटघाट।
हजुर, अनि साथमा हुनुहुन्छ हाम्रो भाउजू दर्शन। ल है, हामी चाहिँ जाँदैछौँ यहाँ। भाउजू चाहिँ अगाडि अगाडि पाइला चाल्दै हुनुहुन्छ। ल है भाउजू, अलिक हिँड्नु है, रात परिसक्यो, कतिखेर फर्केर आउने थाहा छैन। अनि दाजु र म पनि यहाँ पछि पछि पछाउँदैछौँ।
पुग्नु पर्ने चाहिँ धेरै माथि नै छ।
दाजु आउनु है। अनि हामी चाहिँ पुग्नुपर्ने ऊ माथि, त्यो देख्न सक्नुहुन्छ त्यहाँनिरको त्यो माथि पुग्ने हो क्या हामी, तारेभिरदेखि अलिक हो।
तारेभिर,
अनि हामी जाँदैछौँ।
उयो माथि नि
तारेभिर त यहाँ बाटो पो
उयो माथिको डाँडा।
हाम्रो गफगाफ कार्यक्रम हुँदै हिँड्दैछौँ, जाँदैछौँ हामी चाहिँ। आहा, कस्तो राम्रो फुल के हो यो? ल हेर्नु है, कस्तो राम्रो फुल। के अरे भाउजू?
खै त्यो फुल हो।
सिर्लुङ्गे? ल सिर्लुङ्गे फुल पनि हेर्नु नै भयो होला, यस्तो हुँदो रहेछ। जाँदैछौँ भनेर चाहिँ हामी भन्नै बिर्सेको, हाम्रो कान्छी नानाको घर जाँदैछौँ है। नाना कान्छी नाना रञ्जना कान्छी नाना उहाँ हुनुहुन्छ अस्ट्रेलियामा। हामी नाना तपाईँ घर जाँदैछौँ है।
भान्जे नाना, भान्जे बहिनी
भान्जे बहिनी तपाईँको, मेरो चाहिँ नाना त्यहाँ जाँदैछौँ। अब के कस्तो हुन्छ हेर्नु होला।
पनि होइन।
यो फुल चाहिँ रातको रानी भन्नुहुन्छ हाम्रो दाजु, तर होइन अरे। भाउजूले चाहिँ तल रातको रानी भन्नुहुन्छ, हाम्रो दाजु र मेरो दिमाग चाहिँ त्यही गएछ क्या, होइन भाउजू?
हजुर, यो चाहिँ खै के लगाएर आउँछ सजाउन त फुल त अब राम्रो फुल छ तर
ए गलिन्छ हौ फुल त। यो त के अरे, के भन्छ, श्री स्वस्थानीको व्रत बेला हुन्छ अरे क्या। राम राम, कति राम्रो ठाउँ देख्न सक्नुहुन्छ है। ल तारेभिरको छेउछाउ कस्तो राम्रो सिन के। ल है, यस्तो दामी छ।
होइन।
तिमी तारेभिर।
म पो अस्ति बाजेले पो के न पो कन्फ्युज भयो भन्नुहुन्छ त्यति।
भाउजू र म चाहिँ हिँड्दैछु सधैँभरि सधैँ आउँदै दाजु।
यो गीतको टुक्रा साह्रै मजाले मिल्यो के। बाटो बिरालो जाँदैछु हामी तारेभिरतिर। होइन, मलाई यो गीत साह्रै मन पऱ्यो भनेर।
हस् जाँदैछौँ हामी नाना कान्छीको घर। यहाँ चाहिँ खोलाहरू अब हामी पुग्न पुग्न लागेको छौँ।
क्यामेरा त छुएको छैन नि मेरो हातले।
म अघि अघि दाजु भाउजू पछि पछि आउनु होला, हामी जानेछौँ। बाटो भिरालो गीत मिलेन भन्नुहुन्छ हाम्रो भाउजूले।
अरू मान्छे
ल हाम्रो दाजु भाउजू पनि आउँदै हुनुहुन्छ ल है। परेवाको जोडी, सुन्दर जोडी मेरो दाजु भाउजूको।
परेवा त
सधैँभरि यसरी नै हिँडिरहनु पाऊँ है। खुट्टामा पाउँछु सँगैसँगै जाउँ दाजु भाउजू। हेर्नु न, खुट्टामा पाउँछु सँगैसँगै जाउँ दाजु भाउजू पनि।
हुन्छ त है, हवस् त। एकदम राम्रो, साह्रो राम्रो गीत के।
अब हामी चाहिँ हिँड्दैछौँ, अब पुग्न पुग्न लागिसक्यौँ। मेरो गीत सुनेर भाउजू छक्कै पर्नु भयो कि, छक्कै पर्नु भयो।
बहिनीको गीत सुने।
धेरै लामो लामो भयो हामी त हिँडेर आइपुग्नु पुग्न लाग्यो भनेको त लगभग आधी घन्टा पनि बढी भइसक्यो हिँडेको, पुग्नै आँटेको छैन। अब चाहिँ नेरो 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 आइसकेको छौँ हामी, जाँदैछौँ। अब चाहिँ जाँदैछौँ, बाटोमा आइसकेको छौँ है हामी चाहिँ। कुकुरले स्वागत गरिसक्यो।
देख्नै पो रहेछ।
लिली लिली, हात देऊ, हात देऊ, हात देऊ, खोइ हात दिएको, हात देऊ, हात हात हात।
घाँटी पुरा भयो।
लिली ल हिँड जा, ल ल हिँड हिँड ल। आमै हाम्रो नानाको डगी त हेर्नु है नाना, तपाईँको डग यस्तो ज्ञानी रहेछ कि। ल नाना घर चाहिँ आइसक्यो है हामी।
यहीँ।
लिली चाहिँ यस्तो, अब लिली लिली, अब डर लाग्यो। हात देऊ, हात देऊ, अर्को दिनुहोस्, अर्को अर्को देऊ, अर्को। डस्टबिन खोइ, डस्टबिन, डस्टबिन खोइ।
लिली आमा नि लै लिली घर आइसकिसकेको छु। हाम्रो दाजुहरू सबैजना आउनुहुन्छ। हाम्रो भाउजूहरूसँग त अहिले परिचय हुँदै आइसकेको छ। हाम्रो मेजर दाजु हुनुहुन्छ यहाँनिर, देखि नै सक्नु भएको छ मेरो पहिलो भिडियो। दाजु स्वागत छ।
ओहो, होला होला, ल नमस्कार।
भान्जी र छोराहरू खाना पकाएको।
यसको के अरे दर्शकवृन्दहरूलाई रे
हजुर दाजु। अनि हाम्रो दाजु चाहिँ अब फेरि हाम्रो मेजर साहब हुनुहुन्छ। हाम्रो दाजु चाहिँ अब अस्ट्रेलिया जाँदै हुनुहुन्छ भोलि। अनि हामी चाहिँ Have a safe journey भनेर भन्नुलाई चाहिँ हाम्रो दाजु भाउजूमा आएको।
भोलि।
ल दाजु राम्रोसँग जानु है, शुभयात्रा आजैबाट।
ल ल ल, thank you thank you, फेरि भेटौँला है।
ल दाजु, हजुर दाजु, भेट गर्दै गर्नुपर्छ है दाजु। ल राम्रोसँग जानु, शुभ
हो, ल ल ल ल
कति महिनामा आउनुहुन्छ?
शुभ यात्रा हाम्रो दाजुलाई।
ल
अनि दाजु ल है, मेरो च्यानललाई यस्तो ग्रो पनि गराइदिनु है
ल ल ल ल ल, गर्छु ल। ग्रो त के हो, के अरे सब्सक्राइब गरिदिन्छु, के के गरिसकेको छु कि नि चेक गर्नुपर्छ।
दाजु। हजुर दाजु। ल हाम्रो नाना घर आइसकेको छौँ हामी चाहिँ।
ल ल,
अनि यहाँ अब फेरि हाम्रो दाजु र दाजु गफ गर्दै हुनुहुन्छ।
है नमस्कार मेरो सबैजनालाई।
अनि यहाँ चाहिँ हाम्रो पिरु छ नानी यहाँ प्रिया। ल फर्स्ट डे है मेरो च्यानलमा तिमीलाई चाहिँ धेरै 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 स्वागत छ है। अनि यता हाम्रो नाना घर आइसकेको छ।
धन्यवाद।
हाम्रो माइलालाई पनि स्वागत गराउनु पर्यो। माइला
हेलो,
भदै मभन्दा कति अग्लो, आमा म त माथि हेर्ने पो भएछु। हामी त साह्रै होचो होचो भयौँ हौ। ल ल माइला मेरो च्यानल सब्सक्राइब गर्नु है।
के गर्नु हजुर भइहाल्छ।
अनि हाम्रो भाउजू चाहिँ यहाँ बसेर फेरि के गर्दै हुनुहुन्छ हौ?
म त खानेकुरामै व्यस्त।
ल है फेरि हेर्नु आइसक्यो हाम्रो लागि पनि। ल खानु है, खानु ल, टेस्ट गर्नु त, खानु न।
ल पुगायो कि क्या? हस्।
ल यहाँ चाहिँ परिभाषा दिँदै हुनुहुन्छ है। म होचो हुनुको कारण चाहिँ दाजु भनिदिनु न।
होइन हौ, तिमीहरूको बाउखाल क्या हाम्रो के केहरू साह्रै नै ठुल्ठुलो भएर के।
है दाजु अग्लो है, हाइटी हाइटी, त्यही भएर हामी पनि अलिक धेरै अग्लो भइहाल्यौँ कि दाजु है।
अँ हो नि त, त्यही त, के काजी उस्तै, के जेठा उस्तै है, के काजीको छोराहरू त झन् साह्रो के भन्नु।
हजुर यस्तै छ, मै के गर्नु। तर हाम्रो फुपूको छोरा नानाहरू चाहिँ दाजु नानाहरू चाहिँ यति धेरै अग्लो अग्लो हुनुहुन्छ कि ठिकै छ हो नि है दाजु।
अँ म सबभन्दा सानो मै हो, मै हो सबभन्दा सानो।
तर हामी सानो भए पनि दाजुहरू ठुलो हुनुहुन्छ, मनको पनि ठुलो, ज्यानको पनि ठुलो होइन दाजु।
खोइ को नि हौ ज्यानको त
उहाँ पनि अब सबैलाई थाहा छ हाम्रो दाजु चाहिँ मनको पनि धनी, धनको पनि धनी, साह्रै मनको
धनको धनी चाहिँ होइन है, अब
होइन, मनको सबभन्दा ठुलो धेरै धनी हुनुहुन्छ नि दाजु, मनको सबभन्दा ठुलो धनी हुनुहुन्छ नि हाम्रो दाजु होइन?
के मनको त हो नि त, धनको पो अलिकति गाह्रो पर्छ हौ।
हो नि दाजु। मन भएपछि धन त भइहाल्छ नि दाजु, तर पनि दुवै छ क्या हाम्रो दाजुसँग चाहिँ त खुसी लाग्छ।
हुन्छ।
सबै दुखीहरूलाई सबै सहयोग गर्नुहुन्छ हाम्रो दाजु है। अझै दाजुलाई चाहिँ भगवान्ले अझै धेरै धेरै साथ दिनु है दाजु है।
हौ, म त बाउको सट्टामा बाँच्ने यो के अरे रहर छ क्या।
हो नि दाजु। हजुर दाजु बाँच्नुपर्छ।
हाम्रो बाउ बिचरा अब 100 भन्दा बेसी बाँच्थ्यो होला, अब के गर्ने, क्यान्सर भएपछि के गर्ने होइन।
हजुर के गर्नु दाजु, अब यस्तै हो,
म चाहिँ बाँच्ने हो है अब।
आयु धेरै होस् हाम्रो दाजुको।
त्यही भएर म काम धेरै गर्छु नि त, काम धेरै गरेपछि अब रक्सी खाने समय हुँदैन हो, त्यस्तो क्या।
हजुर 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 दाजु, अब रक्सीहरू धेरै नखानु दाजु है।
नखाने, म त फ्राइडे मात्रै।
हुन त हाम्रो दाजुलाई सम्झाउनु पर्ने कुरा त छैन, हाम्रो दाजु यति धेरै एजुकेटेड हुनुहुन्छ, उहाँलाई सम्झाइराख्ने कुरै हुँदैन होइन। त्यही पनि यसो बहिनीको सल्लाह सानो एउटा भुसुनाले दिएको सल्लाह के दाजु।
अँ म त के अरे शनिबार मात्रै खाने हो क्या।
ल दाजु सधैँभरि यस्तै हेर्नु पाऊँ है हाम्रो दाजुलाई, यस्तै फिटनेस, यस्तै फिटनेस।
ल ल ल ल ल, ए म त यस्तै हो क्या। म अब त्यो बुढो हुनु अब समय छैन, काम बिजी भएर
हाम्रो दाजु कस्तो साँच्ची होइन, हाम्रो दाजु भनेर भनेको नि दाजु त यतिको एजमा यति धेरै फिटनेस र यति ह्यान्डसम हुनु भनेको संसारमा सायद कोही छैन होला हौ दाजु, साँच्ची भनेको कि हो नि, हो नि, हो नि।
होला हौ साँच्चै है घाँटे।
तर यतापट्टि हाम्रो दाजु पनि फिटनेस नै हुँदै हुनुहुन्छ है। दाजु तपाईँ पनि फिटनेस हुनु है।
यसले पनि काम गरेको मान्छे हो नि त, तर अब जिउँदै बुढा होला जस्तो गरेर साथी काम गर भनेको, काम गर्नुपर्छ के।
हजुर
काम
हजुर हो नि दाजु है।
अब इट्टा बोक्ने, बालुवा
त गर्ने हो दाइ, अब
हजुर
चाल्ने होइन, अब त्यो सबै त्यो मान्छेले अब कति पैसा दिएर जिम जान्छ होइन, यस्तो क्या।
हजुर हो दाजु, एकदम दाजुको भने चाहिँ एकदम 100मा 100 राइट छ है, सबैले सुन्नु होला।
नत्र टुङ्ग सुत्यो, नाना थरीको के अरे मनमा कुरा खेलायो हो।
हजुर हजुर
काम गर्ने हो क्या, बिहान उठ्ने हो, जाने हो, डङ्की डङ्ग यतिको उमेरमा त
हो नि हाम्रो दाजु हेर्नु
हिट
अलिकति
होइन दाजु। ल है नि दाजु, बहिनीको झ्याउरे च्यानलमा नि यस्तै हो नि बहिनी चाहिँ
गर्नुपर्छ। को नि अब
कान्छीले केही
भर्खर भर्खर स्टार्ट गर्दै अरे कि दाजु। अब बहिनी चाहिँ अलिकति दाजुलाई थाहै छ मेरो समस्या के छ भनेर होइन दाजु, सबैलाई थाहै छ होइन।
ए हो,
त्यही कारणले गर्दा कतै जानु पाउँदैन कि, यसो कहाँ हिँडेको आफन्ततिर गयो भने यसो भिडियो बनाउने मात्रै प्रयास गर्छु कि दाजु।
अँ त्यो राम्रो नि हौ, यस्तो गर्नुपर्छ क्या।
दाजु बोल्ने शैली चाहिँ छैन, त्यही पनि यसो हल्का।
त्यो त अब त्यो शैली त अब कुन शैली राम्रो नराम्रो भन्ने हुन्न के, आफू जे छ त्यो हुनुपर्छ के।
हजुर दाजु, हजुर जस्तो छ त्यस्तै निकाल्ने त होइन दाजु।
म जस्तो क्या।
ल धन्यवाद दाजु, आज तपाईँलाई भेट्न आएको है हामी।
ल ल ल ल ल, फेरि भेटौँ है।
ल है हस् दाजु, हस् दाजु, भेटिरहनुपर्छ नि होइन दाजु।
ल ल, त्यही त भनेको।
फेरि पनि have a safe journey tomorrow के दाजु।
Thank you. ल ल है, ल।
र भदैले यहाँ हाम्रो लागि खाजासाजा बनाएर हामी चाहिँ खान लागेको छौँ, खाँदैछौँ। अनि यता हाम्रो दाजुहरू चाहिँ उहाँ हुनुहुन्छ।
हामी यता।
हाम्रो कान्छी नानाको घरमा आएर चाहिँ हामी चाहिँ नाना कान्छी हेर्नु है, आएको ठ्याक्कै एक वर्ष भयो तपाईँ घर नआएको, आज आएँ म।
हामी चाहिँ खाँदैछौँ, रात परिसक्यो, मलाई चाहिँ छुकछुक छुक भइसक्यो अलिकति। आउनुभयो, स्वागत छ है।
मेरो यहाँ
हाम्रो माइली नाना आज न्यू लुकमा हुनुहुन्छ, ब्युटिफुल ब्युटिफुल हुनुहुन्छ हाम्रो नाना है।
अनुहार मात्रै देखा है, तलतिर हुन्न।
एकदम एकदमै ब्युटिफुल भएको छु अरे।
ल सुरु भइसक्यो।
हामी चाहिँ यहाँ सबै दाजु भाउजूहरूसँग मिलेर यहाँ एउटा सम्झनाको लागि एउटा गीत गाउन गइरहेको छौँ। सुनेर साथ दिनु होला, के कस्तो लाग्छ हेरेर लाइक कमेन्ट पनि गरिदिनु होला है त। अब गीत चाहिँ हजुर, गीत चाहिँ हाम्रो मेजर दाई जुन दाईबाट चाहिँ स्टार्ट हुन्छ अनि उहाँहरूलाई हामी सोधिन्छौँ।
भिडियो पनि हो। खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार, सम्झनामा आउँछ हजार। लाउ माया लाउनेले, लाउ माया लाउनेले, नलाउ माया लाई छोडेर जानेले, खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार, सम्झनामा आउँछ हजार। सारी आँखा घाम लाग्यो घमाइलो, घाम लाग्यो घमाइलो, भेटघाट भयो लाई
अहिले चाहिँ भयो।
रमाइलो, खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार, लाई सम्झनामा आउँछ हजार।
भरेलीको त्यो रातो माटो, त्यो रातो माटो, गीत गाइरहौँ लाई सम्झनको बाटो, खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार, सम्झनामा आउँछ हजार। अब यता दाजुहरू नामाबाट
खुर्केर तिन तल्ला खुर्केर आउँछ
खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार, सम्झनामा आउँछ हजार।
हाम्रो निनीको स्वर कति मिठो हो भन। कोइलीको जत्तिकै छ त निनी, कोइलीको जत्तिकै छ हजुरको स्वर त।
राम्रो मान्छे,
ओहो।
मेरो चाहिँ अनुरोध के भने घाँटी बहन्छ, त्यो खोला बहन्छ, यो बोलिरहन्छ, खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार, सम्झनामा आउँछ हजार। जाँदा जाँदा यो यात्रा टुङ्गिन्छ, यो यात्रा टुङ्गिन्छ, सबैजनालाई कहाँ कहाँ पुगिन्छ, खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार, सम्झनामा आउँछ हजार।
ल है, हाम्रो गीत सुनेर साथ दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।
अनि
के कस्तो लाग्छ है? स्वर त राम्रो छैन, हामी चाहिँ अझ गाई गाएको हुँदैछ सम्झनाको लागि होइन गीत गायौँ।
फेरि एक चरण गीत गाऊ कि?
हजुर।
त्यो के हो त्यो के अरे सिल।
भयो। गायो, रमाइलो गऱ्यो। अब फेरि खानपिनमा लाग्यो है साथीहरू। हेर्नुहोस् है, हाम्रो यहाँ खानपिन डह्रो छ। ल, हाम्रो प्रिया छोरी र माइलाको नाम त के भयो, उदिप बधाईले हामीलाई यस्तो सर्भिस गरेको धन्यवाद। ल है, हाम्रो दाजुहरू सुरु गर्नु। अनि हाम्रो भाउजू, हाम्रो नाना, अब हामी खान लागेको छौँ। अनि यति भन्दै मेरो भिडियो पनि यहाँ इन्ड गर्न चाहन्छु। अनि मेरो भिडियोलाई नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट गर्नु होला। ल है, अर्को भिडियोमा आउने हुन्छु। Bye bye.
अर्को।